हुन्छ, आउनुहोस् आज हामी परमेश्वरको वचनलाई हेरौँ। आजको टपिक छ मानिसप्रति परमेश्वरको प्रेम। आमेन। आज मानिसमाथि परमेश्वरको प्रेम भन्ने विषयमा हामी अलिकति हेर्नेछौँ। अब यो टपिक सुन्दाखेरि मानिसप्रति परमेश्वरको प्रेम हामीलाई नर्मली थाहा भने जस्तो हुन्छ, तर यही कुराहरूमा आज म तपाईँलाई धेरै कुराहरू सिकाउने छु मेरो प्रिय। हिजो म प्रार्थना गर्दै गर्दा प्रभुले मलाई दिनुभएको कुराहरू म तपाईँलाई बताउने छु। आज यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदबाट हामी सुरु गर्नेछौँ। एकजनाले पढिदिनुहोस् त। परमेश्वरले कसरी चाहिँ मानिसको जीवनमा काम गर्नुहुन्छ, कसरी उहाँले चाहिँ प्रेम गर्नुभयो हामीलाई, हेर्नुहोस् है त।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो।
किनभने ओहो, के अरे, किनभने परमेश्वरले क्रिस्चियनलाई, छ कतै छ, के छ त? संसारलाई अरे के, यानि कि परमेश्वरले, मैले अघि त्यो भएर परमेश्वरले मानिसलाई भनेको कारण थियो, मानिसप्रति परमेश्वरको प्रेम भनेको कारण थियो। परमेश्वरले चाहिँ विश्वभरिका मानिसहरू, संसारका व्यक्ति हरेकलाई प्रेम गर्नुहुन्छ। त्यो लेखेको छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि
उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
आमेन। ल हेर्नुहोस् त, परमेश्वरले संसारलाई यानि कि क्रिस्चियनलाई मात्रै होइन, विश्वासी, हामी विश्वासी भाइ बहिनी दिदीबहिनी दाजुभाइलाई मात्रै होइन कि विश्वभरिका मानिसहरूलाई, संसारलाई परमेश्वरले प्रेम गर्नुहुन्छ अरे। अनि परमेश्वरले संसारलाई प्रेम गरेको भएर आफ्नो मुटुको टुक्रा एक मात्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। ल हेर्नुहोस् त, अनि परमेश्वर चाहनुहुन्थ्यो कि सारा जातिका मानिसहरू बाँचुन् भनेर, कोही पनि नमरोस् भन्ने परमेश्वर चाहनुहुन्थ्यो। त्यही कारणले परमेश्वरले संसारलाई प्रेम गरेर आफ्नो पुत्र दिनुभयो। पहिले के थियो थाहा तपाईँहरूलाई? परमेश्वरको अनुग्रह चाहिँ इजरायलीहरूमा मात्रै थियो। परमेश्वरले इजरायलीलाई एउटा जाति बनायो। त्यो अहिले म त्यो टपिकमा आउँछु, तर मैले भन्न खोजेको कुरा इजरायललाई मात्रै परमेश्वरको अनुग्रह थियो पहिला, तर परमेश्वरले सारा विश्वलाई, सारा संसारलाई मैले बनाएको, मैले हरेकलाई बचाउनुपर्छ भनेर आफ्नो पुत्रलाई संसारमा बलि हुन पठाइदिनु भयो। अनि येशू ख्रीष्टद्वारा संसारभरिका मानिसहरू आज बाँच्न सक्छन्। आमेन। जतिजना विश्वासीहरूले संसारमा चाहिँ सुसमाचार सुनाउँछ अन्य जातिकाहरूलाई, इनाम उसको छँदैछ, साथमा जति पनि व्यक्तिहरू हुन्छन् सबै बाँच्छन् भनेर चाहिँ बाइबलमा लेखिएको कुरा है। मैले भन्न खोजेको कुरा के छ भन्दा संसारकै व्यक्तिलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। उत्पत्तिको पुस्तकमा जब हामी हेर्छौँ, परमेश्वरले चाहिँ आदम र हव्वालाई बनाउनु भयो, आफ्नै छोराछोरी भनेर बनाउनु भयो। आदम र हव्वालाई परमेश्वरले प्रेमै गर्नुहुन्थेन हो र? के थियो त? परमेश्वरले आदम र हव्वालाई एकदमै माया गर्नुहुन्थ्यो, एकदमै प्रेम गर्नुहुन्थ्यो। त्यही कारणले मेरा छोराछोरीहरू नभोकाउन् भनेर फलफुल प्रशस्तै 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 राखिदिनु भएको थियो। एउटा शान्तिको जीवन दिनुभएको थियो, एउटा आनन्दको जीवन दिनुभएको थियो। अरू एउटा कुनै पनि घटीकमी तिमीलाई नहोस्, चिन्ता फिक्री नलिया तिमी भनेर चाहिँ असल खराबको ज्ञान पनि थिएन उनीहरूलाई। अब असल खराबको ज्ञानै नहुने व्यक्तिलाई चिन्ता फिक्री हुन्छ र? अब हाम्रो यो साइरसलाई चिन्ता फिक्री केही छ? केही पनि छैन। ऊ त उठ्दिए भयो, खेलिदिए भयो, मन लगाएर रोइदिए भयो, खानेकुरो चाहिएन, उहाँ चाहियो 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 गरिदिए भयो, उसलाई टेन्सनै छैन। बा आमाले कहाँ ल्याउँछन् के ल्याउँछन्, असल खराबको ज्ञानै छैन उसलाई। मानिस पनि पहिला त्यही थियो। परमेश्वर चाहनुहुँदैन कि मेरा मानिसहरूले चिन्ता लिउन्, फिक्री लिउन्, दुःखमा जाउन्, कष्टमा जाउन्। तपाईँहरूमध्ये कोही छ आफ्नो छोराछोरीलाई जन्मेर मेरो छोरा जन्मिने बित्तिकै यसले दुःख पाओस्, कष्ट पाओस्, मजाले दुःख कष्ट पाएर एक चाक खाना पानी धौ धौ होस् यसलाई, अनि बल्ल लाइनमा आउँछ। जन्मिन मात्रै दिएन, पेटा सस निस्किन दिए बाहिर। कोही छ त्यस्तो? छ र कोही? कोही पनि छैन। सबैले आफ्नो छोराछोरीलाई माया गर्छौँ, प्रेम गर्छौँ क्या।
अनि परमेश्वरले पनि के गर्नु भन्दा आदम र हव्वालाई प्रेम गर्नुभएको थियो। आमेन। अनि सेम प्रेम आज परमेश्वरले हामीलाई पनि गर्नुभएको छ। तर यहाँनिर के भयो भन्दा आदम र हव्वा लोभी भए, खानाको लोभी। के को अरे? खानाको लोभी। यो पनि खान्छु, त्यो पनि खान्छु, त्यो पनि खान्छु, त्यो पनि खान्छु, त्यो पनि खान्छु, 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 खान्छु भनेर खानामा बढी ध्यान। म मेरो भाषामा तपाईँलाई बुझाउँदैछु। खानामा बढी ध्यान, सबै फल खाएर सकिसक्यो भन्छ बाइबलले। सब फल खाएर भ्याए अरे खन्चुवाहरू है। कति खान सक्यो त? भ्याट भुट सकिदियो त। फलको पछि भाग्ने है, खानाको पछि भाग्ने क्या। आज परमेश्वरमा र विश्वासीमा यही भइरहेछ। विश्वासीहरू खालि आशिषको पछि भाग्ने, खालि चङ्गाई, खालि सफलता, खालि छुटकारा, उसलाई परमेश्वरको मतलबै छैन। धेरै जस्तो विश्वासीको जीवनमा त्यही भइरहेछ। एकजना विश्वासी, "प्रभु, तपाईँ मेरो मुटुको टुक्रा" अझै प्रार्थना गर्ने। 24 घन्टामा 2 घन्टा 24 मिनट जसोसम्म 3 घन्टा तपाईँलाई दिन्छु प्रभु भनेर 3 घन्टा प्रभुलाई दियो। सुन्नुहोस् है, 3 घन्टा दियो, दिनभरि अब सुत्ने हो कि अब केही गर्ने हो कि गर्ने, किनभने उसँग कामकाज केही पनि थिएन। 3 घन्टा प्रभुलाई दिएछ। अनि परमेश्वरले चाहिँ 3 घन्टा मलाई दियो भने उसले जब माग्यो, "प्रभु, मलाई राम्रो बेस्ट जब दिनुहोस्।" परमेश्वरले उसलाई अस्ट्रेलिया लानुभयो, बेस्ट जब पायो। के पायो अरे? बेस्ट जब। त बेस्ट जब पाएपछि 3 घन्टाको केटो त बिहान 3 मिनट, बेलुका 3 मिनट। आमेन है। उठ्नु थियो, "प्रभु धन्यवाद, मिठो निद्रा दिनुभयो, आजको दिनभरि सम्हाल्नुहोस् है ल, येशूको नाममा आमेन।" सकियो, 3 सेकेन्डदेखि 3 मिनटमा प्रार्थना खतम। आज विश्वासीको चाल त्यस्तै छ क्या। आशिष, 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 आशिष पाएपछि परमेश्वरप्रतिको प्रेम सेलाएर जान्छ। नर्मल ठानिसक्यो आजभोलि त। शैतानले यस्तो रूपमा काम गर्दैछ, यस्तो रूपमा काम गर्दैछ, विश्वासीलाई त्यो कुरा थाहै छैन। त्यही भएर परमेश्वरले भन्नुभयो, पहिला उहाँको धार्मिकता र राज्यको खोजी गर्ने अरे। मत्ती 6:33। म पनि त्यस्तै थिएँ कि पहिला, प्रभु मलाई चङ्गाइ चाहियो, प्रभु मलाई पैसा चाहियो, प्रभु मलाई छुटकारा चाहियो, प्रभु मलाई यो चाहियो, प्रभु त्यो चाहियो, हाम्रो बुढाबुढीमा शान्ति चाहियो, फलाना चाहियो, ढिस्काना चाहियो, एउटा म्यागी खाएर सुत्नु पर्ने यार है। कहिले कहिले त पैसा नि नहुने, यस्तो प्रभु क्यार्ने हो प्रभु, चाहियो क्या मलाई, चाहियो, चाहियो, चाहियो। प्रभुको वचनले भन्नुभयो, पहिले मेरो राज्य र धार्मिकताको खोजी गर, सब आशिष तेरो पछि आउँछ। टेरिन मैले त, ए, के को राज्य? राज्य खोजेर ल प्रभु भनेर प्रभुतिर अगाडि बढिहाल्यो भने त फेरि त अब प्रभुको राज्यतिर बढिहाल्यो भने त फेरि आशिष आएन भने झ्याउनु। त्यस्ता खालका सोचहरू। तर जब साँच्चै नै हृदय परिवर्तन गरेर आफूलाई परमेश्वरको योग्य बनाएर जब आशिषलाई छोडेर परमेश्वरको पछि हिँड्न थाले नि, अनि परमेश्वरले उठाउन सुरु गर्नुभयो क्या बल्ल। आमेन। मैले भन्न खोजेको कुरा, हामीले आज आशिष, आशिष मात्रै भन्ने होइन। आदम हव्वाले आशिष, आशिष भन्नु के भयो? लास्टमा फल, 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 ओ खानु पर्यो, यो खानु पर्यो, त्यो खानु पर्यो, सब खाएर भ्यायो। अनि बल्ल शैतानले काम गर्यो क्या, किनभने उसलाई अब नेक्स्ट फल चाहिएको थियो। अब कुन फल खाने होला, ओ सबै खाए, अब क्यार्ने हो भन्दै यताउता आँखा चारैतिर डुलाएर बसेको थियो। त्यही बेला शैतानले मौका पायो, परमेश्वरले तिमीलाई कुनै फल नखाने भन्नुभयो र भन्दै आयो अगाडि। अँ, हो नि, हो नि, हो, कति छिटो क्या फेरि उसले सक्न बाँकी नखानु, तर कति छिटो भनेर पनि तिमी परमेश्वर जस्तै हुन्छौ भनेर उसले गफ हानिदिएपछि, पत्ता र तिम्रो आँखा खोलिन्छ, तिमी परमेश्वर जस्तै हुन्छौ भनेर गफ हानिदिएपछि, ओहो, हो, परमेश्वरले भन्नु थियो, त्यही गर्नु पऱ्यो भनेर गएर खाइदियो। लास्टमा चाहिँ त्यो फल खानाले के भयो? श्रापित भयो। आज मानिसहरू पनि त्यही छ। आशिष, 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 आशिष भनेको कारणले हो, ठिक छ, आशिष चाहिन्छ, चङ्गाइ चाहिन्छ, छुटकारा चाहिन्छ, त्यो चाहिन्न भन्न खोजे होइन। त्यो तपाईँले 100% पाउनुहुन्छ, ग्यारेन्टी हो। आमेन। किनभने तपाईँको लागि कोर्रा खाने येशूले तपाईँलाई निको नपारी छोड्दै छोड्नुहुन्न। तपाईँको लागि गरिब हुने येशूले तपाईँलाई धनी नबनाई छोड्दै छोड्नुहुन्न।
तपाईँको लागि मर्नुहुने येशूले तपाईँलाई जीवन नदिई छोड्दै छोड्नुहुन्न। आमेन। अनि यसको लागि हामीले के गर्न पर्यो त भन्दा सारा हृदयले परमेश्वरलाई प्रेम गर्न पर्यो। मत्ती 22 अध्यायमा जाउँ न। 22 अध्यायको हामी 36 देखि 40 पढ्नेछौँ। अनि त्यहाँनिर चाहिँ परमेश्वरले, येशू ख्रीष्टले महान आज्ञा के हो भनेर चाहिँ त्यो येशूलाई सोधे। अनि येशूले के भन्नु, पढ्नुहोस् त एकजनाले, 36 देखि 40।
गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो?
महान आज्ञा कुन हो?
उहाँले तिनलाई भन्नुभयो,
उहाँले भन्नुभयो,
तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु।
ल हेर्नु, सारा हृदयले, सारा प्राणले, सारा समझले, सबैले भन्नुहोस् त, परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्नुपर्ने रहेछ। यो महान आज्ञा रहेछ। आमेन। पहिलो आज्ञा, महान आज्ञा, परमेश्वरलाई प्रेम। जब परमेश्वरलाई प्रेम देखाउनुहुन्छ, तल दोस्रो आज्ञा नि त थियो, छिमेकीलाई नि प्रेम गर्ने अरे। प्रथम स्थानमा को आयो? परमेश्वर। अनि बल्ल अरू आयो। जब परमेश्वरलाई प्रेम गर्नुहुन्छ नि, अब हेर्नुहोस् न, आदम र हव्वाले परमेश्वरलाई जति परमेश्वरले प्रेम गर्छ उति प्रेम गरेका थिएनन्। त्यही भएर त शैतानको चपेटमा आयो नि। माने शैतानको कुरा, परमेश्वरको कुरालाई मानेनन्, त्यही कारणले श्रापित भए। मैले भन्न खोजेको कुरा, आज धेरै जस्तो विश्वासी आशिष पछि मात्रै भएको छ, तर आशिष होइन, पहिला परमेश्वरलाई प्रेम गर्नुहोस्, त्यस्ता जब आशिष तपाईँको पछि त्यसै भागेर आउँछ क्या। आमेन। त्यो कारणले आशिषलाई होइन, परमेश्वरलाई पछ्याउनुहोस्। अब हेर्न, मानिस जातिले पाप गर्यो, आदमले पाप गर्यो, परमेश्वरले रिस उठेर श्राप पनि दिनुभयो, तँलाई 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 भनेर स्त्रीले एउटा श्राप, सुत्केरी वेदना तेरो बढाइदिन्छु म अब हेर भनेर। फेरि आदमलाई पनि त्यस्तै, तैँले आफ्नो निधारको पसिना भूमिमा नबगाइन्जेलसम्म तैँले खाना पाउने छैनस्, अब हेर, यति दुःख कष्ट आउँछ तेरो जीवनमा। परमेश्वरले उनीहरूलाई श्रापित गरिदिनु भयो। अब श्राप दिएपछि मैले तपाईँलाई भने, परमेश्वर आफ्नो वचनबाट कहिले पनि ब्याक आउनुहुन्न। मैले वचन तपाईँलाई चाहिँ दिइसकेको छु त्यो विषयमा, नत्र युट्युबतिर गएर हेर्न सक्नुहुन्छ। श्राप दिनुभयो, मुखबाट बोलिदिनु भयो, अब श्रापित भयो कि भएनन् तिनीहरू? भन्नुहोस् त, श्रापित भयो कि भएनन्? भए। तर श्रापित हुने बित्तिकै परमेश्वरले फेरि उनीहरूको बारेमा सोच्न पनि सोच्नुभयो क्या। सबैले भन्नुहोस् न, के सोच्नुभयो? येशू ख्रीष्टलाई पठाउने भनेर क्या। आमेन। पहिलो मानिस आदम हो। अनि त्यो मानिसले जब पाप गर्यो, उत्पत्ति 3:15 पद हामीले पढौँ त। उत्पत्ति 3:1 मा 1 देखि पढ्दै जानु भने पाप गरेका कुरा छन्। 15।
तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु।
शैतानलाई भनेको यो कुरा। दुश्मनी हालिदिनेछु।
त्यसले तेरो शिर कुच्याउनेछ।
त्यसले तेरो शिर के हाल्नेछ अरे? कुच्याउनेछ। त्यो भनेको येशू ख्रीष्टको बारेमा भविष्यवाणी गर्नुभएको। म एउटा स्त्रीबाट चाहिँ एउटा मानिस, एउटा व्यक्ति पठाउँछु, त्यो व्यक्ति र तेरो बिचमा म दुश्मनी हालिदिनेछु, अनि त्यसले तेरो शिरलाई कुच्याउनेछ। मैले भन्न खोजेको कुरा, परमेश्वरले चाहिँ तुरुन्तै सोच्नुभयो येशू ख्रीष्टलाई पठाउने भनेर, समय लाग्नु भएन। किन भन्दा अब परमेश्वरलाई क्लियरली थाहा थियो मानिस यतिमा रहन्न, यसले पाप गर्न सुरु भयो, अब यति भएपछि पापको स्वभाव, किनभने आदममा त्यो पापको स्वभाव थियो, अब त्यही रगतले काम गर्दै जाने हो, यो पुस्तौ पुस्तासम्म चल्ने कुरा हो। अनि के के हुन्छ, अब यो पाप पक्का हुन्छ, अब यो कुरालाई चाहिँ मैले व्यवस्था गर्न पर्यो भनेर परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई तुरुन्तै त्यहाँनिर चाहिँ पठाउने भनेर भविष्यवाणी गर्नुभयो। यो एउटा पहिलो भविष्यवाणी हो, येशू ख्रीष्ट संसारमा आउने योजना परमेश्वरले बनाइसक्नु भएको थियो क्या। किन योजना बनाउनु भयो परमेश्वरले थाहा येशू ख्रीष्टलाई पठाउने भनेर? किनभने परमेश्वरले मानिस जातिलाई प्रेम गर्नुहुन्थ्यो क्या। आमेन। अनि उहाँले हामीलाई प्रेम गर्नको कारणले निर्णय गर्नुभयो, अब मैले चाहिँ पठाउँछु, पठाएर मेरो जति पनि छन् मेरा प्रजा हरेकलाई मैले बचाउनु पर्छ भनेर। तपाईँले अगाडि पढ्दै जानु भने 11 अध्यायतिर जाउँ न, उत्पत्ति 11 अध्यायमा हेर्नुहोस् है, त्यहाँ कस्तो छन् फेरि। उत्पत्ति 11 अध्यायमा मानिसहरू सबै संसारमा फैलिँदै गए, हो कि होइन? फैलिँदै जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा अब सबैको भाषा एउटै थियो अरे पहिला।
पढ्नुहोस् त, म बुझाउँदैछु। 11 को 1 देखि पढ्दै जानुहोस् त।
त्यस बेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थिए।
एउटै भाषा थियो, एउटै खालको बोली थियो अरे पहिला।
मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेट्टाएर त्यही बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामीहरू इँटा बनाएर पोलौँ। ढुङ्गाको सट्टा इँटा र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्मै पुग्ने एउटा धरहरा बनाऔँ।
ल हेर्नुहोस्, आफ्नो निम्ति एउटा सहर बनाउने अरे, होइन, स्वर्गसम्मै पुग्ने धरहरा बनाउने अरे। मानिसहरू मिलेर त्यसो भन्न थाले हो।
अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ। मानिसहरूका सन्तानले बनाइरहेका सहर र धरहरा हेर्नलाई परमप्रभु तल ओर्लनु भयो।
तल ओर्लनु भयो।
अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। आओ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदेऊ र तिनीहरूले एकअर्काको बोली नबुझुन्।
ल हेर्नुहोस्, तिनीहरूको भाषा खलबलाइ अगाडि पढ्नु भने परमेश्वरले उनीहरूको भाषा खलबलाइदिएको कुरा छ। अनि सबै कोही यता कोही उता भाषै नबुझेर आफ्नो आफ्नो गरेर सबै चारैतिर फैलिन थाले। अनि कोही इन्डियन भए, कोही नेपाली भए, कोही पाकिस्तानी भए, कोही चाहिँ अब के अरे अस्ट्रेलियन भए, कोही चाहिँ अफ्रिकन काला भए, होइन, कोही गहुँ गोरा भए, कोही चाहिँ अचकाली सेता भए, त्यसरी चाहिँ फैलिए मेरो प्रियहरू। परमेश्वरलाई थाहा थियो यो कुरा पहिले नै यस्तो हुन्छ भनेर। अनि यो सबै मान्छेहरू फैलिन थाले। फैलिन थालेपछि फेरि दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ गर्न थाले। अनि परमेश्वरले अब यस्तो चालले हुँदैन, मान्छेहरू फेरि दायाँ बायाँ गर्न थाले। एउटा जातिलाई म खडा गर्छु जसले मेरो आराधना गर्छ, अनि भोलि गएर त्यही जातिबाट एउटा कुल चुन्छु, त्यही कुलबाट अनि एउटा चाहिँ म व्यक्तिलाई निकाल्छु, मेरो पुत्रलाई पठाउँछु त्यो व्यक्ति, त्यो केटीको गर्भमा, कन्याको गर्भमा। त्यसपछि चाहिँ सारा संसारमा मुक्ति र उद्धारको सुसमाचार फैलाउँछु भनेर परमेश्वरले चाहिँ योजना बनाउनु भयो। र 12 अध्यायमा तपाईँ पढ्नुभयो भने तुरुन्तै परमेश्वरले अब्राहमलाई बोलाएको कुरा हामी भेटाउँछौँ। आमेन। अनि अब्राहमबाट तपाईँ पढ्दै पढ्दै जानुभयो भने याकुबबाट 12 कुल हुन्छ, त्यहाँबाट एउटा कुल यहूदा, जसबाट चाहिँ येशू ख्रीष्ट जन्मिनुहुन्छ क्या। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा परमेश्वरले एउटा जाति चुन्नुभयो। परमेश्वरलाई अलरेडी थाहा थियो यो कुरा सबै हुन्छ भनेर। त्यही कारणले सबै मानिसहरू यत्तिकै मरेर नजाउन्, सबैले उद्धार पाउन्। अन्तिम दिनमा जब यो संसार सकिन्छ त्यति बेला हरेक मानिसले उद्धार मुक्ति पाउन पर्छ भनेर परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो। अनि हामी हेर्छौँ गलाती पुस्तकमा जाउँ, थाहा भइरहेको पद हो, 3:14 पढ्नुहोस् एकजनाले। हजुर।
उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो।
येशू ख्रीष्टले अब हामीलाई मोल तिरेर छुटाउनु भयो अरे क्या। के तिरेर अरे? मोल तिरेर। तपाईँ र म आज मोल तिरेर छुडाइएको व्यक्ति हो, किनभने हामी येशूलाई विश्वास गर्छौँ। अगाडि भन्नुहोस्।
ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस्।
अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिमा आओस् अरे। नमस्कार, जानुपर्छ न। के अरे, के गर्ने अरे? अब्राहमको आशिष ख्रीष्ट येशूद्वारा हामीमा आओस् भन्न खोजेको। आमेन। तपाईँले हेर्नुभयो भने परमेश्वरले अब्राहमलाई गरिब बनाएर दुःख कष्टको जीवन दिनुभएको थियो। हो के बोल्दै बोल्नुहुन्न त? हो र? गरिब थियो अब्राहम? गरिब थियो र? अच्छा, के भयो? पढ्नु भएन। गरिब थियो कि धनी थियो अब्राहम? अब्राहम त धनी थियो क्या। अब्राहम धनी थियो। राजाहरूले दिँदा पनि लौ भन्दै, राजाले दिँदै गर्दा ल धन्यवाद भन्दै होइन, यता त्यता गाई बाख्रा भेडा भेडी सब परमेश्वरले बढाइदिनु भयो। जग्गा जमिन ए ल हेर कहाँसम्म हेर्छस् हेर, सब तेरै हो परमेश्वरले देखाउनु भएको थियो। भन्न खोजेको अब्राहम धनी थिए, अब्राहम गरिब थिएनन्। प्रशस्तै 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 अब्राहमको जीवनमा थियो। हो, कुनै दिन अशान्ति थियो, तर परमेश्वरले त्यो अशान्तिलाई पनि शान्तिमा बदलिदिनु भयो।
आमेन। त्यो कारणले परमेश्वरले भन्नुभयो, अब्राहमलाई दिएको आशिष म तँलाई दिनेछु। अनि अब्राहमको आशिष हामीमा आयो। त्यो परमेश्वरले हामीलाई प्रेम गरेको कारणले हो। उत्पत्ति 12 अध्यायमा जाउँ, 2 देखि पढौँ।
म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु।
म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु।
र तँलाई आशिष दिनेछु।
तँलाई आशिष दिनेछु। परमेश्वरले चाहिँ अब्राहमलाई आशिष दिनुभयो नि त। अब यो अब्राहमबाट येशू ख्रीष्टद्वारा ट्रान्सलेट भएर हामीमा आयो। अब परमेश्वरले हामीलाई भन्नुभएको, म तँलाई आशिष दिनेछु, यानि कि तपाईँलाई आशिष दिनुहुनेछ अरे। अगाडि।
म तेरो नाउँ प्रसिद्ध गराउनेछु।
म तेरो नाउँ प्रसिद्ध गर, तपाईँको नाउँ प्रसिद्ध हुन्छ अरे। ल है मण्डली, ध्यान दिनुहोस्।
र तँ आशिषको मूल हुनेछ।
ओ my God, सबैले भन्नुहोस् त, म आशिषको मूल हुनेछु। आमेन। अगाडि।
तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु। र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु।
तँलाई आशिष दिनेलाई म आशिष दिन्छु, तँलाई श्राप दिनेलाई म श्राप दिन्छु। अब तपाईँलाई कसैले श्राप दिएर खुब के अरे क्रिस्चियनमा गएर चर्च गएर खुब त चाहिँ मचियास नि होइन, पख अबको 2 महिनाभित्र तेरो खुट्टा भाँचियोस् भनेर कसैले श्राप देखायो भने नि आदिन धन्यवाद श्राप दिनुभएकोमा रद्द गर्छु येशूको नाममा भनेर आउनुहोस्। श्राप दिनेलाई परमेश्वरले श्राप दिएर के के गर्ने परमेश्वरले गर्नुहुन्छ। तपाईँलाई चिन्ता छैन, तपाईँलाई फिक्री छैन, किनभने ख्रीष्ट येशूले तपाईँलाई अघि हामीले पढ्यौँ मोल तिरेर छुडाइसक्नु भएको छ अरे क्या। आमेन। उत्पत्ति 17 अध्यायमा जाउँ, 6 देखि पढौँ।
म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउनेछु।
ओ my God, परमेश्वरले तपाईँलाई अत्यन्त फल्दो फुल्दो तुल्याउनुहुन्छ चाहिँ।
र तँबाट धेरै जातिहरू बनाउनेछु। तँबाट राजाहरू उत्पन्न हुनेछन्।
तँबाट राजाहरू उत्पन्न हुनेछन् अरे। ओ my God, बुझ्नुहुन्छ राजाहरू भनेको? राजाले के गर्छ? बसेर खाने काम गर्छ हो र? के गर्छ राजाले? शासन गर्ने काम गर्छ, राज्य गर्ने काम गर्छ। के गर्छ अरे? के भयो, खानु आएन क्या बिहान? राजाले के गर्छ अरे? राज्य गर्छ। भनेपछि परमेश्वरले तपाईँलाई कति प्रेम गर्नुहुन्छ र के बनाउन चाहनुहुन्छ? राजा बनाउन चाहनुहुन्छ क्या। प्रकाश 1:6 भन्छ हामी पुजारी हो रे, पुजारी, राज्य गर्ने राजा हो रे। तपाईँलाई थाहा एउटा सिस्टम, पहिला पहिला मानिसहरू कोही पनि महापवित्र स्थानभित्र जान पाउँथेन। ओ not allowed, only पुजारी अलाउड, पुजारी मात्रै जाने, तपाईँहरू जान पाउनुहुन्थेन। तर आज ती सबै कुराबाट येशू ख्रीष्टले छुटाउनु भयो। अथवा डाइरेक्ट घुँडा टेकेर प्रभु भनेर प्रार्थना गर्न सक्नुहुन्छ। आएर पास्टर बाबु मेरो लागि प्रार्थना गरिदिनु, मिलेर प्रार्थना गर्छौँ। पास्टर बाबु मैले यस्तो यस्तो गरेँ, मेरो लागि प्रार्थना गरिदिनु भनेर तपाईँले चाहिँ परमेश्वरलाई मलाई मात्रै भन्न होइन, डाइरेक्ट तपाईँले परमेश्वरसँग कुराकानी गर्न सक्नुहुन्छ। डाइरेक्ट तपाईँ परमेश्वरको उपस्थितिमा जान सक्नुहुन्छ। र उहाँले तपाईँ पवित्र आत्मा पनि दिनुभयो फेरि, ला तँलाई पवित्र आत्मा ला मेरो तर्फबाट। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा उहाँले तपाईँलाई राजा र पुजारी तुल्याउनलाई, राज्य गर्न, अब बिमारीमाथि राज्य गर्ने हो, रोगमाथि राज्य गर्ने, समस्यामाथि राज्य गर्ने, येशूको नाममा शासन, जा भाग, तेरो अधिकार छैन, हकार नभए। राजाले जब आज्ञा दिन्छ, जुनसुकै आज्ञा होस्, मान्छन् कि मान्दैनन् प्रजाले? मान्छन् कि मान्दैनन्? मान्छन्। राजा छोडिदिनुहोस्, हामी इन्डियातिर प्रधानमन्त्रीलाई हेऱ्यो भने उहाँ प्रधानमन्त्रीले 500 र 1000को नोट ब्यान्ड भन्दा ए तैँले भनेर हुन्छ हुन्न, ब्यान्ड न स्यान्ड भनेर थियो कोही भन्ने? ठुलोभन्दा ठुलो मानिसले पनि ओके भनेर आज्ञा मान्यो। आमेन। परमेश्वर चाहनुहुन्छ तपाईँ राज्य गरेको, राज्य गर्न पर्यो। परमेश्वरले चाहिँ तपाईँलाई उच्च बनाउन चाहन्छ। त्यही कारण प्रभुले भन्नुभयो, के भन्नुभयो फेरि पढाउन, उत्पत्ति 17:6 पढ्नु त फेरि।
म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउने छु।
म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउने छु।
तँबाट धेरै जातिहरू बनाउने छु। तँबाट राजाहरू उत्पन्न हुनेछन्। तँ र तँ पछिका तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार मेरो र
ठिक छ। मैले भन्न खोजेको परमेश्वरले तपाईँलाई फल्दै फुल्दै वृद्धि भएको चाहनुहुन्छ अरे। आमेन। भनेपछि त तपाईँ अब आशिषको मूल हो येशूको नाममा। आमेन। तपाईँको जीवनमा परमेश्वरले फल्दै फुल्दै जाने कामहरू गर्नुहुनेछ येशूको नाममा। तपाईँ बेस्ट प्लेसमा जानुहुनेछ येशूको नाउँमा। तपाईँको जीवनमा चङ्गाई आउनेछ येशूको नाउँमा। तपाईँको जीवनमा अब्राहमको आशिष आउनेछ येशूको नाउँमा। तपाईँको जीवनमा परमेश्वरले आर्थिक बढाउनुहुनेछ येशूको नाउँमा। आमेन। हालेलुया। यो परमेश्वरले गरेको प्रतिज्ञा हो। सबैले भन्नुहोस् त, परमेश्वरले मसँग गरेको प्रतिज्ञा हो। एकजना ड्रम सेटमा बस न, नटेर के हो, ड्रम सेटमा बस त। सधैँ भन्नुपर्छ एउटै कुरा, परमेश्वरले चाहिँ तपाईँलाई आशिषित तुल्याउनुहुन्छ। उहाँले भनेको कुरा हो यो। मैले भन्न खोजेको कुरा, तपाईँको प्रेम परमेश्वरप्रति सेलाएन भने थाहा छैन, फेरि सेलाउनु भएन। मैले अस्ति पढ्दै थिएँ यहोशूको पुस्तक, न्यायकर्ताको पुस्तक, पहिलो शमूएल, दोस्रो शमूएल, पहिलो राजा, दोस्रो राजा पढ्दै जाँदा मलाई हाँसो लाग्यो क्या। सबैले भन्नु, पास्टर किन हाँसो लाग्यो भन्नुहोस् न। इजरायलीहरूको हरकत देखेर क्या। आएका छन्, हे प्रभु, अरे प्रभुले बचाउनु भयो, फेरि ब्याक अन्तै कहाँ हो कहाँ हो, कुन कालो पुजिरह्यो थाहा छैन, कता बलि गर्न गयो थाहा छैन, फेरि समस्या आयो, प्रभु, फेरि त्यही, फेरि कता पुज्न गयो थाहा छैन। यहाँमा अध्याय एक अध्यायमा तिनचोटि ब्याक भएको के कम्तीमा, एक अध्यायमा तिनचोटि ब्याक। बाप्रे, मान्छे कति आउने कति जाने, कति आउने कति जाने भइरहेको रहेछ त। तर पनि परमेश्वरको प्रेम उनीहरूप्रति सेलाएन। जब जब पुकारे म हाजिर छु। आमेन। अगमवक्ताहरू पठाएर बचाउनु भयो क्या। फेरि आज विश्वासीले भन्छ, ओहो म त पाप पो गरेछु। होइन होइन, लेखेको छ धर्मीजन 7 पटक लडे पनि फेरि उठ्छ अरे। होइन, प्रभु क्षमा गर्छ, फेरि फेरि लड्छ, फेरि उठ्छ, फेरि त्यही, फेरि त्यही, फेरि त्यही। अरे भाइ, स्वर्गदूतले कोटाएर भन्छन् होला क्या, सुन त भन्नुहोस् न, धर्मीजन कतिचोटि लड्यो भने उठ्छ अरे? 7। अनि स्वर्गदूतले भन्छन्, 7 हो, त्यो त 700 चोटि भइसक्यो, अब कति लड्ने भन्दा। आज विश्वासीले यसो गरेर हुन्छ। सबैले भन्नुहोस् त, म लड्ने व्यक्ति होइन। आमेन। हामी लड्ने व्यक्ति होइन क्या। परमेश्वरको अनुग्रह छ भन्दैमा माथि नै होइन, भएको अनुग्रह छ, अनुग्रह छ भनेर हामीलाई थाहा भइसके पछाडि अब फलो गर्ने हो। परमेश्वरले चाहिँ इजरायलीको हरकत देखेर वाकादिका लगाएपछि त ए यिनीहरूलाई प्रेम गरेर पख, अब यस्तो बनाउँछु मलाई तिमीले कहिले छोड्ने छैन भने बेबिलोनको हातमा सौँपिदिनु भयो, जा गुलामी गर्छ त्यहाँ भनेर। जब उनीहरू बेबिलोनको हातमा गए नि, त्यसपछि जब ब्याक भएर आए, आजसम्म ब्याक भएको बाइबलमा छैन। आमेन। मैले भन्न खोजेको कुरा, धर्मजन सातबाट उठ्यो नि लडेर फेरि हिँड्छ भन्ने भनी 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 जीवनलाई कहिले सुधार्नु भएन भने नि फेरि परमेश्वरले माथिबाट सुधार्ने चिज पठाउनुहुन्छ। जब पठाउनुहुन्छ नि आमा दिमाग फेरि हल्लिन्छ एकछिन, बापरे अब त कहिले ब्याक हुन्न हुन्छ फेरि है। यो परमेश्वरको काम हो, किनभने उहाँ चाहनुहुन्छ कि हामी उहाँसँगै बसेको। अब हेर्नु न, परमेश्वरले के गर्नुभयो भन्दा उत्पत्ति 22 अध्यायमा परमेश्वरले अब्राहमलाई 1 देखि 13 पढ्यो भने भेटाउँछौँ। परमेश्वरले अब्राहमलाई के भन्नुभयो? अब्राहम तेरो एकमात्र छोरा इसहाकलाई दे मलाई। हामी पढ्छौँ परमेश्वरले जाँच गर्नुभयो अब्राहमको, हो कि होइन? तर यहाँनिर रहस्यको कुरा छ थाहा तपाईँलाई, परमेश्वरले किन त्यसो भन्नुभयो? किनभने अब्राहमको प्रेम परमेश्वरप्रति सेलाएको थियो। कसरी सेलायो पास्टर बा भन्नुभयो भने कति वर्षपछि आफ्नो माया लाग्दो होइन, अब मन परेको मुटुको टुक्राको, मुटुको टुक्राले पाएको, यानि कि साराले बुढीले क्या पाएको छोरा। अब हागार भन्दा त उसको झन् बहुमूल्य भयो नि त अब्राहमको लागि त।
तिमीहरूले मलाई प्रेम गर्छौ भने,
तिमीहरूले मलाई प्रेम गर्छौ भने, येशूले भन्दै हुनुहुन्छ, तिमीले मलाई प्रेम गर्छौ भने
मेरा आज्ञाहरू पालना गर्नेछौ।
ओहो, उहाँको आज्ञा पालना गरिन्छ अरे। जसले परमेश्वरलाई प्रेम गर्छ उहाँको आज्ञा पालना गर्छ। आमेन। अब मैले यहाँनिर बुझाउन खोजेको तपाईँलाई कुरा सुन्नुहोस्।
तपाईँले जब परमेश्वरको आज्ञा पालना गर्नुहुन्छ, यसको अर्थ के हो भन्दा तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा रहेछ क्या। तपाईँको आज्ञा पालनाले यो कुरो देखाउँदो रहेछ कि तपाईँको प्रेम परमेश्वरप्रति छ। आमेन। तपाईँले हेर्नुभयो भने प्रेरितको के अरे प्रस्थानको पुस्तक 2 अध्यायमा हामी 1 देखि पढ्दै गयौँ भने, एकजनाले खोल्नुहोस् त, हामी पढ्दै त्यहाँ 1 अध्याय पढ्नु भने के छ भन्दा इजरायलीहरूलाई अति नै दुःख दिएको, कष्ट दिएको, यो काम गर, त्यो काम गर, फलानु गर, ढिस्कानो गर भनेर इजरायलीहरूलाई सताएको काम हामी भेटाउँछौँ प्रस्थान 1 अध्यायमा, हो कि होइन? अनि 2 अध्याय पढ्नुभयो भने त्यहाँनिर कस्तो, ओ my God, गजब कुरा हो कि हो। पढौँ न, 1 देखि पढौँ त। 2 को 1 देखि पढ्नुहोस् त।
अब लेवीका कुलका एकजना मानिसले
लेवीका कुलका एकजना मानिसले
लेवीकै कुलकी एउटी केटीलाई विवाह गरे।
लेवीकै कुलकी एउटा स्त्रीलाई विवाह गरे। अब त्यहाँ त्यस्तो सताएको समयमा, त्यस्तो आपद विपद आएको समयमा, त्यहाँ समस्या नै समस्या आएको समयमा, 1 वर्ष होइन, 2 वर्ष होइन, पुर्खौलीबाट नै त्यही समस्या आउँदैछ, चलिरहेछ, अझै पनि चलिरहेकै छ, 400 वर्ष पुगिसकेर पनि चलिरहेकै छ। तर पनि त्यहाँनिर चाहिँ उनीहरूले आज्ञा भङ्ग गरेनन्। आमेन। आज्ञा भङ्ग गरेनन्। लेवी कुलकोले अरू कुलतिर गएन अथवा अरू जातितिर गएन। के गर्यो उसले? लेवी कुलकै स्त्रीलाई विवाह गर्यो, किनभने त्यसले परमेश्वरलाई प्रेम गर्थे तिनीहरूले। त्यो कारणले उनीहरू परमेश्वरको आज्ञाको विरुद्धमा गए। अघि हामी हेऱ्यौँ नि, यदि तिमीले मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालना गर्नेछौ। यिनीहरूले के गरेका रहेछन् त? आज्ञा पालना गरेका रहेछन् परमेश्वरको। अनि त्यही भएर परमेश्वर चाहिँ अब चुप लाएर बस्न सक्नु भएन। गुड भन्नुभयो परमेश्वरले चाहिँ मोसालाई पठाउनु भयो। अब मोसालाई बचाएका कुरा तपाईँलाई थाहा छँदैछ, कसरी शैतानको दिमाग घुमाएर है, शैतानले प्लान गरेको थियो क्या खुब। त मोसा पक, तँलाई त मार्नै पर्छ, पक तँ जन्मिस् इजरायललाई बचाउनको लागि, तर म जन्मिएँ तँलाई मार्नको लागि। मक्ख परेर गएर चाहिँ राजालाई सबैलाई मार्नुपर्छ भन्ने खालका नियम ल्याइदियो। त्यहाँ राजाको दिमागमा आयो, सब इजरायललाई मार्दे, केटीलाई मात्रै राख, किनभने केटीसँग हामी विवाह गरेर यिनीहरूको इजरायल जाति नै खतम गरिदिउँ, त्यसपछि टेन्सन हुन्न भनेर सब बच्चाहरूलाई मार्न लाग्यो। तर मोसालाई 3 महिनासम्म लुकाएर राखे, अनि पछि के गरे, फेरि पानीमा बगाएर छोडिदियो। तपाईँलाई थाहा यो परमेश्वरको योजना हो। वास्तवमा एउटा राजाको घरमा पहिला पहिला अब नुहाउने कामहरू आफ्नै घरमा हुन्थ्यो। एउटा राजाले मस्त ठुलो स्विमिङ पुलहरू बनाएकै हुन्थ्यो, मजाले नुहाउ यता त्यता गर भनेर, नदीमा गइरहनु पर्थेन क्या। तर यहाँनिर चाहिँ त्यो दिनमा जुन दिन मोसालाई बगाइएको थियो, राजाको छोरी नदीमा नुहाउन गइरहेको छ। परमेश्वरको योजना हो यो। ट्वाक्क बग्यो, यसो हेर्दा त मोसा फेरि यति सुन्दर थियो, यदि कालो भएको भए के हुन्थ्यो, हो कि होइन है? म यति सुन्दर, यसो हेर्दा त हे अब थोतो दाँतले है, हे अरे हाँसी, दाँतै थिएन नि त बच्चाको, दाँत हुन्छ त नि, हुन्न, 3 महिनाको बच्चाको हे अरे हाँसी चाहिँ मक्ख पऱ्यो। आँखा पनि अब राम्रो थिएन, मान्छे पनि गोरा टिलिक्क टल्केका होइन, दामी थियो होला। त्यो कारणले उसले लिएर आहा कति सुन्दर हो भनेर चाहिँ आफ्नो घरमा लिएर गयो। अनि यस्तो प्लान गर्नु परमेश्वरले, फेरि मोसाको आमाले आएर मोसालाई दुध खुवाउने, राजकुमारीले चाहिँ ल त मोसा यसलाई चाहिँ दुध खुवा, यो मोसालाई दुध खुवा, यसको सट्टा म तँलाई ज्याला दिन्छु भनेर। उसलाई थाहै छैन यसको आमा हो भनेर। आफ्नै आमाले आफ्नै छोरालाई दुध खुवाइरह, ऊ त पैसा पनि पाइरहेछ, आफ्नो जिन्दगी नि कट्यो, छोरा पनि राम्रो ठाउँमा बसिरहेछ। ल हेर्नुहोस्, आमेन। सबै प्रभुको योजना, किनभने परमेश्वरको प्रेम इजरायलीप्रति थियो। अनि परमेश्वरले इजरायलीमा सीमित राख्नु भएन, उहाँले चाहनुहुन्छ सारा संसारका व्यक्ति बाँचुन्, त्यो कारणले येशू ख्रीष्टद्वारा हामीमा ल्याउनु भयो क्या। अनि परमेश्वरले तपाईँलाई यस्तो प्रेम गर्नुहुन्छ भने आज हामी किन छटपटिरहेको हुन्छौँ? याकुब 1:12 पढौँ त, याकुब पुस्तक 1 अध्यायको 12 पद।
त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ।
ल हेर्नुहोस्, त्यो मानिस धन्यको अरे जो आपद विपदमा स्थिर बस्छ अरे। किन भनेको थाहा यो? आपद विपदमा स्थिर बस्ने मानिस धन्यको किन हुन्छ? अब हेर्नुहोस् है, जो मान्छे आपद विपदमा स्थिर बस्न सक्छ नि, त्यसको अर्थ क्लियरली बुझ्न पर्छ, त्यसले त्यो आपद विपदलाई, समस्यालाई ठुलो देखेको छैन।
किनभने उसको प्रेम भरोसा परमेश्वरप्रति छ, सारा भरोसा परमेश्वरमाथि, किनभने उसले परमेश्वरलाई प्रेम गर्छ। अनि उसलाई थाहा, जति प्रेम मैले परमेश्वरलाई गर्छु नि, यसको हजार, 10,000, अरबौँ खरबौँ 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 गुणा बढी परमेश्वरले मलाई गर्नुहुन्छ नि, उसलाई थाहा। आमेन। अनि खरबौँ गुणा प्रेम गर्ने परमेश्वरले के तपाईँलाई आपद विपदमा सधैँ राख्नु होला र? तपाईँलाई बचाउँछु भनेर आफ्नो पुत्र पठाउने परमेश्वरले के तपाईँलाई नबचाइ राख्नु होला र? तपाईँलाई निको पार्छु भनेर आफ्नै शरीरमा कोर्राको चोट खाने येशूले के तपाईँलाई निको नपार्नु होला र? तपाईँको लागि गरिब भएर संसारमा आउने परमेश्वर के तपाईँको लागि चाहिँ सधैँभरि तपाईँको लागि चाहिँ ल यो गरिबै भएर जियोस्, यसको आर्थिकमा चाहिँ यसलाई दुःख होस् भनेर छोड्नु होला र? छोड्नुहुन्न। जति फिक्री तपाईँलाई हुन्छ त्यसको हजारौँ लाखौँ करोडौँ अरबौँ खरबौँ गुणा परमेश्वरलाई हुन्छ क्या। आमेन। अनि परमेश्वर त हुन्छ, तपाईँ आत्तिनु पर्दैन, किनभने त्यो भनेको तपाईँको लागि जाँचको समय हो। अगाडि लेखिएको छ, जाँचको समयपछि उहाँले जीवनको त्यो मुकुट दिनुहुन्छ। बापरे, खतरा मुकुट दिनुहुन्छ रे। कसलाई दिनुहुन्छ? ओहो, पढाउनु पढाउ, कसलाई दिनुहुन्छ, के रहेछ यसो पढाउँ त ल।
किनकि जाँचको सामना गरिसकेपछि
किनकि जाँचको सामना गरिसकेपछि
त्यसले जीवनको त्यो मुकुट पाउनेछ,
जीवनको त्यो मुकुट पाउनेछ।
जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई
के रे, जो परमेश्वरले उहाँलाई, यानि कि परमेश्वरलाई
प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ।
कसलाई अरे? प्रेम गर्नेहरूलाई। आमेन। भन्नुहोस् न, प्रेम गर्नेहरूलाई। वाह। भनेपछि त जब तपाईँको हृदय परमेश्वरप्रति प्रेमिलो हुन्छ, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ, जीवनको मुकुट आउँछ अरे। आमा, खत्रै चिज हो यो त। अब तपाईँले मत्ती 10:37 पढ्नुभयो भने, पढाउनु त पनि पढाउनु एकचोटि, त्यही भएर राख्नै सही पदहरू। मत्ती 10:37 पढ्नुहोस् त एकजनाले।
जसले मलाई भन्दा बढी,
जसले मलाई भन्दा, यानि कि येशूलाई भन्दा बढी
आफ्ना बुवा वा आमालाई प्रेम गर्दछ, त्यो मेरो योग्यको हुँदैन।
ल हेर्नुहोस्, येशूलाई भन्दा बढी गर्न भएन के? त्यहाँ त महान आज्ञा के अरे? परमेश्वरलाई प्रेम गर, पहिलो आज्ञा त्यही। भनेपछि जब तपाईँले परमेश्वरलाई सारा हृदयले प्रेम गर्नुहुन्छ, तपाईँ पक्का हुनुभयो परमेश्वरको। आमेन। अझ एउटा पद पढाउन सकौँ है त ल, लास्ट, पहिलो कोरिन्थी 2:9। परमेश्वरले देखाउनु भएको कुरा है, तपाईँहरूले सिरियसली लिनुभयो भने परमेश्वरले तपाईँलाई सिरियसली लिनुहुन्छ। कति मान्छे के गर्छ भन्दा आफ्नो जीवन परमेश्वरलाई दिन चाहिँ नखोज्ने, प्रभु मलाई जीवन चाहियो, जीवन जीवन भनेर जीवन लिन चाहिँ आउने, फेरि त्यसो गरेर हुँदैन। आफ्नो जीवन परमेश्वरलाई दिनु पर्यो, ग्रहण गर्नु पर्यो, बप्तिस्मा लिनु पर्यो, अगाडि बढ्नु पर्यो, बल्ल जीवन दिएको हुन्छ। अनि बल्ल पो प्रभुले जीवन दिने हो, किनभने देऊ त तिमीहरूलाई पनि दिनेछ। पैसा देऊ मात्रै भनेको होइन, जीवन देऊ, जीवन पाउँछौ। आमेन। पढाउँ त।
तर यसो लेखिएको छ,
तर कसो लेखिएको छ ल हेर्नुहोस् है त, कसो लेखिएको रहेछ।
आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका
आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका
यिनै कुरा परमेश्वरले उहाँलाई,
परमेश्वरले उहाँलाई, यानि कि परमेश्वरले परमेश्वरलाई
उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नुभएको छ।
ल हेर्नुहोस्, परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नु भएको छ अरे। के तपाईँ तयार हुनुहुन्छ परमेश्वरलाई आजदेखि सारा हृदयले प्रेम गर्नको लागि? आवाजै आएन। के तपाईँ तयार हुनुहुन्छ परमेश्वरलाई सारा हृदयले प्रेम गर्नको लागि? यदि तपाईँ तयार हुनुहुन्छ भने आशिष तपाईँको येशूको नाममा, आमेन। अब्राहमलाई दिएको आशिष तपाईँको लागि येशूको नाममा, आमेन। आर्थिकमा बढ्नको लागि तयार हुनुहोस् मण्डली येशूको नाममा। आशिष पाउनलाई तयार हुनुहोस् मण्डली येशूको नाममा। चङ्गाई पाउनलाई तयार हुनुहोस् येशूको नाममा। तपाईँ बेस्ट ठाउँमा जानुहुनेछ येशूको नाममा। नसोचेको काम तपाईँको जीवनमा हुनेछ येशूको नाममा। आँखाले नदेखेको काम तपाईँको जीवनमा, आमेन। अचम्मका काम। सबैले भन्नुहोस् न, आँखाले नदेखेका कानले नसुनेका, मनले नसोचेका कामहरू मेरो जीवनमा हुनेछ, आशिषहरू मेरो जीवनमा आउनेछ, छुटकाराहरू मेरो जीवनमा आउनेछ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको लागि हो। सारा हृदयले परमेश्वरलाई प्रेम गर्न पर्यो। आमेन।
धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एकमुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। यो पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ अहिले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।